नमस्कार दर्शकवृन्द, अहिले तपाईहरु हेरिराख्नु भएको छ यो युट्युब च्यानल हो। This is me Radheshyam Patel and you are watching. This is 6 lane road, Birgunj Pathlaiya industrial area road expansion work is going on and we have Mr. Vijay Mahato here. Hello दाइ, कस्तो भइरहेको छ काम यो अहिले?
Hi. काम अब ढिलै भएको छ, निर्धारित अवधिभन्दा धेरै गुज्रिसकेको अवस्था छ, समय सीमा कटिसकेको अवस्था छ। तथापि पनि कामहरू भइरहेको हामीले पाएका छौँ। जुन म्याद नेपाल सरकारले दिएको थियो र सम्झौता अनुसारको म्याद गुज्रिसके पनि त्यही काम भएको चाहिँ देखिएको अवस्था छ।
जस्तै यो वीरगञ्जबाट परवानीपुर हुँदै ड्राइपोर्ट आइसिपी मोडसम्म तपाईँको काम हुनेवाला छ। त्यसमा लगभग 2 वर्षको अवधिमा करिब 50% भन्दा एबभ काम भइसकेको छ। के कारणहरू छ जसले गर्दाखेरि काम हुन सकेन र अबको फास्ट तीव्र गतिमा काम गर्नको लागि के के सरकारी पक्षबाट र ठेकदार पक्षबाट काम भइदियो भने ठिक हुन्थ्यो?
पहिलो कुरो त यसमा के हुन्छ कि इच्छा छ, यो बडा महत्त्वपूर्ण छ यो देशकै लागि। परियोजनाहरूको ठेका साकार गर्ने र त्यो ठेका साकार गरिसकेपछि काममा निर्माण व्यवसायले ध्यानै नदिने, पाएको पैसा जमिन खरिद, भवन निर्माण अन्त खर्च गरिदिने। त्यस कारणले गर्दा चाहिँ जुन देशको विकासमा लाग्नुपर्ने रकम हो त्यो अन्यत्र खर्च भइसकेपछि त्यो विकास कार्य चाहिँ विलम्ब भइरहेको अवस्था छ। र मैले अघि भनेको कुरा यहाँ पनि अप्लाई हुन्छ। पप्पु कन्स्ट्रक्सनले ठेका साकार गर्यो र ठेका साकार गरिसकेपछि लामो समयसम्म यहाँ हातै हालेन, जसको कारणले गर्दा यसको म्याद चाहिँ 25 महिनामा पुरा गर्नुपर्ने हो, तर 2 महिना, 2 वर्ष होइन, सोभन्दा अत्याधिक समय बितिसकेको छ। तेस्रो पटकको म्याद थपिएको अवस्था छ। अब यो कहिलेसम्म पुरा हुन्छ यो देख्न लायक कुरो छ। ठेकदारले इमान्दारीपूर्वक पैसा लिइसकेपछि यदि काम गर्ने हो भने यो मुलुक बन्न 10 वर्ष पनि लाग्दैन।
ओके, जस्तै यो बाबुराम भट्टराईको पालामा यो योजना अगाडि बढेको थियो र विराटनगरदेखि विराटनगर क्षेत्रमा, नेपालगञ्ज क्षेत्रमा, बुटवल क्षेत्रमा 6 लाइन विस्तारको काम अघि बढेको थियो। तर सबै ठाउँमा रोड 6 लाइन विस्तार भइसक्यो, तर वीरगञ्ज पथलैया अहिले पनि बाँकी छ। अबको यो रोड यदि बन्यो भने वीरगञ्ज औद्योगिक कोरिडोरमा के के फाइदाहरू, के के महत्त्वका रूपमा लिन सकिन्छ, के के फाइदा हुन्छ?
विकासको पहिलो शर्त भनेको शान्ति हुन्छ, दोस्रो भनेको पूर्वाधार हो। जबसम्म सडक विकास हुँदैन राष्ट्रले गति लिन सक्दैन, यो विश्वव्यापी मान्यता हो। र यो सडक निर्माण भएपछि व्यवसायीको समय र लागत खर्च दुवै कम हुन्छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादन प्रतिस्पर्धा योग्य हुनेछन्। जसरी जसरी लगानीकर्ता या उद्योगीको लगानी खर्च घट्छ, ऊ चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्दछ। त्यसमा यो सडकको बडा ठुलो रोल चाहिँ हुनेछ, किनकि यो सडक निर्माण भइसकेपछि समय अवधि 1.5 देखि 2 घन्टा बच्ने हो र त्यो 2 घन्टा भनेको बहुत ठुलो हो के। आजको प्रतिस्पर्धा को युगमा 2 घन्टा कसैले पाउनु यो ठुलो राहतको विषय हो।
Thank you विजय दाई। हामीसँग अर्का एकजना पत्रकार हुनुहुन्छ, अग्रज दाई, राम सराफ दाई हुनुहुन्छ, यात्रा डेली का उहाँ सञ्चालक फाउन्डर हुनुहुन्छ। दाई, के भन्न चाहनुहुन्छ यो वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरमा तपाईँको केही प्रतिक्रिया जाओस् न।
यो वास्तवमा यो लामो समयपछि यो वास्तवमा यो वीरगञ्ज पथलैया कोरिडोर जुन निर्माण भइरहेछ त्यो उपलब्धिमूलक हो र केही कमी कमजोरी छ, ठेकदार पक्षबाट पनि छ, राज्यबाट पक्षबाट पनि छ। तर यो कहीँ न कहीँ जसको पनि कमजोरी भएपछि काम छिटो सम्पन्न हुनुपर्छ। पछिल्लो समयमा आएर ठेकदारले पनि यसमा धेरै कमी कमजोरी देखाए, तर त्यो कमी कमजोरीलाई औँलाइदिने ठट्टाइदिने काम राज्यको हो, तर राज्यले त्यो औँलाउन ठट्याउन सकेन।
जस्तै बजेट हुन्छ यसको, जस्तै 3.5 अर्ब भनेको छ, तर बजेट नै छुट्याइँदैन। हरेक सालको बजेट भाषणमा तपाईँको तोकिएको मापदण्डभन्दा पनि थोरै बजेट छुट्याइन्छ, त्यसमा पनि ठेकदारले लापरवाही गर्छन्। के भन्न चाहनुहुन्छ?
एकदम मेरो एकदम कुरा तपाईँले सही प्रश्न गर्नुभयो। राज्यले यो वास्तवमा अधिराज्यभरिको सडक निर्माण गर्नको लागि एउटा सानो उदाहरण दिन्छु। जस्तो कि 100 रुपियाँ छुट्याइन्छ भने बजेटमा छुट्याउन 100 रुपियाँ छुट्याउँछ, तर पैसा खातामा कस्तो पनि कति राखिदिन्छ भन्दाखेरि उसले मात्र राख्छ भने 10 रुपियाँ राख्छ। छुट्याउन त उसले 100 रुपियाँ छुट्यायो, तर राखिदिन्छ 10 रुपियाँ राखिदिन्छ। 10 रुपियाँको त्यो मनीले
कामै सम्पन्न हुँदैन।
सम्पन्न हुन सक्दैन। अब ठेकदारलाई पनि बाध्यता हुन्छ यसमा। के बाध्यता हुन्छ? ठेकादारलाई पनि त एउटा कस्तो उनीहरू पनि व्यापारी हो, उनीहरू पनि पैसा चलाउन मौका पाउँछ। पहिला टोकन मनी लिएर उनीहरू पनि कतै न कतै 10 ठाउँमा ठेका हुन्छ, त्यो ठेकाको पैसा खेलाइरहेको हुन्छ, त्यो पैसा कतै न कतै अल्झाउँछ। अलिअलि काम गरेर दोस्रो किस्ता लिन गयो भने राज्यसँग ढुकुटीमा पैसा हुँदैन।
Okay, thank you so much दाई। हामी अहिले एउटा पर्सा जिल्लाको पारसनाथ मन्दिरको अनुगमनमा गएको थियौँ र उताबाट फर्किने क्रममा यो 6 लाइन तपाईँको वीरगञ्ज परवानीपुर पथलैया औद्योगिक कोरिडोरमा यो जुन व्यापारिक मार्ग विस्तारको काम भइरहेको छ त्यसको अनुगमन गर्दै फर्केका छौँ। यसै सन्दर्भमा यो भिडियो केन्द्रित थियो। अहिलेलाई यति नै, पछि हामी फेरि अपडेट।